सरकारले जाजरकोट भूकम्पबाट क्षतिग्रस्त सरकारी भवनको मर्मत एवं पुनर्निर्माणको प्रक्रिया अघि बढाएको छ। यस आर्थिक वर्षमा स्वीकृत कार्यक्रम अन्तर्गत 11वटा सरकारी भवन पुनर्निर्माणका लागि प्रक्रिया अघि बढेको हो। यस आर्थिक वर्षको लागि अर्थ मन्त्रालयले 51वटा भवनका लागि 51 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सोही अनुसार सहरी विकास तथा भवन निर्माण विभाग केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन अन्तर्गत रहेको आयोजना कार्यान्वयन इकाइ जाजरकोटले सरकारी भवनको मर्मत एवं पुनर्निर्माण गर्नका लागि ठेक्का आह्वान गरेर प्रक्रिया सुरु गरेको छ। प्राप्त जिम्मेवारी अनुसार सार्वजनिक एवं स्वास्थ्य भवनको पुनर्निर्माण गर्न प्रक्रिया अघि बढाइएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका आयोजना निर्देशक प्रकाश अर्याल बताउनुहुन्छ।
जाजरकोट भूकम्प गइसकेपछि अब त्यहाँ हामीलाई दिएको जिम्मेवारी अनुसार त्यहाँको सार्वजनिक भवन निर्माण कार्यहरू चाहिँ हाम्रो त्यसको सुरु गर्ने दायित्व चाहिँ हाम्रो भित्र चाहिँ छ। सार्वजनिक भवन र स्वास्थ्य भवन, यो दुईटा प्रकारको भवनहरूको निर्माणको लागि चाहिँ हाम्रो अन्तर्गत परेको हुनाले यसको कार्यान्वयन प्रक्रिया हामीले अगाडि बढाएका छौँ। विशेष गरेर यो जाजरकोट, रुकुम पश्चिम, बैतडी, बझाङ, बाजुरा, डोटी यो लगायत जिल्लाहरूलाई केन्द्रित रहेर यो जिल्लामा पुनर्निर्माण गर्नुपर्ने सरकारी भवनहरूको विवरण हामीले तयार गरेका छौँ। त्यो विवरण अनुसार चाहिँ नि यो आर्थिक वर्षमा करिब चाहिँ नि हाम्रो 51वटा विभिन्न सरकारी भवन मर्मत, नयाँ निर्माण तथा स्वास्थ्य भवन नयाँ निर्माणको लागि चाहिँ 51वटा विभिन्न कार्यक्रमहरू प्रस्ताव भएर आएका थिए। ती प्रस्ताव भएका 51वटा कार्यक्रममध्ये हालसम्म हामीले करिब 15वटा कार्यक्रमहरूको जुन सामान्य मर्मत गर्नुपर्ने कार्यक्रमहरूको चाहिँ खरिद प्रक्रिया अगाडि बढेर ती योजना चाहिँ कार्यान्वयनको चरणमा रहेका छन्। 32वटा भवनहरू जुन स्वास्थ्य भवन र सार्वजनिक भवन निर्माणको लागि चाहिँ हामीले स्रोत सुनिश्चितता प्राप्त भइसकेपछि यिनीहरूलाई चाहिँ बहुवर्षीय आयोजना अन्तर्गत यसको निर्माण कार्य अगाडि बढाउन हामीले चाहिँ एकदम तीव्रताका साथ तयारी गरेका छौँ। यसै आर्थिक वर्षभित्र यी सबै हाम्रो 4वटा बाहेक अधिकांश हाम्रो विनियोजित भवनका कार्यक्रमहरूको चाहिँ बोलपत्र आह्वान भई खरिद प्रक्रिया सुरु हुन्छन्।
जाजरकोट र डोटीमा रहेका कार्यालय मार्फत सार्वजनिक र स्वास्थ्य भवनको पुनर्निर्माण हुनेछ। आयोजना कार्यान्वयन इकाइ जाजरकोटले 15वटा भवनको मर्मतका लागि खरिद प्रक्रिया अघि बढाएको छ। त्यसैगरी जिल्ला अदालत जाजरकोट र केही कारागार गरी 4वटा भवन बाहेक बाँकी 32वटा कार्यालय भवनको पुनर्निर्माणका लागि यसै वर्ष ठेक्का व्यवस्थापन गरेर कार्यान्वयनमा लैजाने तयारी आयोजनाले गरेको छ। 32वटा सार्वजनिक एवं स्वास्थ्य भवन पुनर्निर्माण गर्नका लागि अर्थ मन्त्रालयले 1 अर्ब 26 करोड बराबरको स्रोत सुनिश्चितता दिएसँगै आयोजनाले पुनर्निर्माण गर्न बहुवर्षीय खरिद प्रक्रिया अघि बढाएको हो। आयोजनाले ऐतिहासिक जाजरकोट दरबारलाई प्रबलीकरण मार्फत पुनर्निर्माण गर्ने कि भत्काएर पुनः पुरानै शैलीमा पुनर्निर्माण गर्ने भन्ने विषयको टुङ्गो लगाउन प्राविधिक अध्ययनको काम अघि बढाएको छ। प्राविधिक प्रतिवेदनको विश्लेषण गरेपछि मात्र भत्काएर पुरानै शैलीमा बनाउने वा प्रबलीकरण गर्ने भन्ने विषयको टुङ्गो लाग्ने निर्देशक अर्याल बताउनुहुन्छ।
जाजरकोट त्यहाँको चाहिँ अब पुरानो ऐतिहासिक दरबार रहेको छ। त्यहाँ भूकम्पबाट चाहिँ त्यो अलि बढी नै क्षति भएको रहेछ। त्यो जाजरकोट दरबारलाई चाहिँ हामीले पुरानै शैलीमा नभत्काइकन रेट्रोफिट प्रविधिबाट पुनर्निर्माण गर्न सम्भव छ कि छैन भन्ने कुरा हामीले अहिले विश्लेषण गरिरहेको छौँ। त्यसको प्राविधिक प्रतिवेदन आएपछि हामी सम्भव भएसम्म त्यसलाई नभत्काइकन पुरानै शैलीलाई चाहिँ कायम राखेर पुनर्निर्माण प्रस्ताव गर्नेछौँ। यदि टेक्निकल्ली त्यो भवनलाई चाहिँ पुरानै सामग्रीहरूलाई बचावट गरेर पुरानै शैलीमा रेट्रोफिट गर्न सम्भव नभएमा हामी चाहिँ त्यसलाई भत्काएर फेरि पुरानो शैली पुनर्स्थापित गर्ने गरी चाहिँ पुनर्निर्माण कार्य चाहिँ अगाडि बढाउँछौँ।